नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा म टुहुरी सिरियलको माइलो शिव शर्मा कँडेल। देशमा वर्तमान स्थितिको बारेमा तपाईहरुलाई जानकारी नै छ। जेनजीको आन्दोलन भयो, 30 जना भन्दा बढीले शहादत प्राप्त गरिसक्नु भएको छ। हामी यो दुखद घडीमा छौँ। पक्कै पनि देशले निकास पाओस्, देशमा शान्ति सुरक्षा र विकास होस्, विनाशपछि ठुलो विकास होस्, तपाई हाम्रो चाहना यही छ। र दर्शकवृन्द, आज बिहिबार सदा झैँ बेलुका 7 बजे टुहुरी आउने समय हो। तर हजुरहरूलाई थाहा छ, वर्तमान समयमा कर्फ्यू लगाइरहेको छ। त्यो भएर हामीले सबैजना जम्मा भएर सुटिङ गर्न असमर्थ भएका छौँ। फेरि समय राम्रो हुँदै गएपछि हामीले सदा झैँ टुहुरी सिरियल बिहिबार बेलुका 7 बजे हजुरहरूमाझ प्रसारण गर्नेछौँ। तर त्यतिन्जेलसम्मको लागि तपाईहरू धैर्य धारण गरेर बसिदिनु होला। र दर्शकवृन्द, सदा झैँ बिहिबार तपाईहरूले टुहुरीको लागि समय छुट्याउनु भएको हुन्छ। आज कस्तो कथा आयो होला, आजको कथामा के भयो होला भनेर हेरिदिनुहुन्छ, धेरैजनाले माया गरिदिनुहुन्छ। र आज त्यसैले हामीले टुहुरीका पुराना भाग, सुरुको भाग, एक भाग नै टुहुरी कसरी टुहुरी भइन् र बच्चामा उनले के कति दुःखहरू पाइन्, तपाईहरूले मन पराएका दृश्यहरू हामीले जोडेर एक घन्टाको बनाएर ल्याएका छौँ। पक्कै पनि धेरै समय भइसक्यो तपाईहरूले एक भाग हेर्नुभएको, अहिलेसम्म बिर्सिनु भएको होला, नत्र यसलाई हेर्दाखेरि तपाईहरूलाई केही भए पनि मनोरञ्जन हुनेछ भन्ने आशा गरेका छौँ। तर हामीले तपाईहरूलाई झुक्काएका होइनौँ, झुक्काएको भन्ने नसोच्नु होला। टुहुरी नै सिरियलको पहिलाका भागहरू हजुरले नै मन पराएका दृश्यहरूलाई हामीले समावेश गरेर हजुरहरूमाझ ल्याएका छौँ। केही पनि नहुन भन्दा हजुरहरूले समय छुट्याउनु भएको हुन्छ, त्यो समयमा हेरिदिनु होला भनेर भन्न चाहन्छु। र देशको परिस्थिति सँगसँगै छिट्टै नै राम्रो कुरा सुन्न पाइयोस्, देश विकासतर्फ अगाडि भएको कुरा सुन्न पाइयोस् र सम्भव भएपछि सुटिङ गर्ने वातावरण बनेपछि सदा चाहिँ हामीले टुहुरी सिरियल लिएर हजुरहरूमाझ आउने नै छौँ। र सम्भवतः अर्को बिहिबार नै हामीले टुहुरी सिरियल लिएर तपाईँहरूमाझ आउनेछौँ। त्यो बेलासम्मको लागि धैर्य धारण गरेर बसिदिनु होला। हस्, नमस्कार। हाई फ्रेन्ड्स, नमस्कार। अहिले एसिया कप पूर्ण जोसका साथ चलिरहेको छ, तर सत्य कुरा कहिलेकाहीँ खेलहरू अलि बोरिङ हुन सक्छ। यदि तपाईँ खेललाई छिटो, रमाइलो र पूर्ण मनोरञ्जन बनाउन चाहनुहुन्छ भने तपाईँसँग राम्रो विकल्प छ, येल्लो ब्याक एप, जुन हामी सबैलाई थाहा छ, जसले हरेक क्षणलाई अझै मनोरञ्जन बनाउनेछ। यहाँ तपाईँ सिधै आफ्नो विजेता छनौट गर्न सक्नुहुनेछ र विजेता स्पष्ट छ, यो भारत हो या होइन। त्यसैले येल्लो ब्याकका साथीहरूसँग एसिया कप अझै रमाइलो हुन सक्छ। यदि तपाईँ न्यू युजर हुनुहुन्छ भने कमेन्टमा लिङ्क पिन गरिरहेको छ, चेक गर्नुहोस्, बेनिफिट पाउनुहोस्। Thank you.
नआत्त मिना, जति आत्यो उति गाह्रो हुन्छ। एकैछिन हो, एकैछिन बल गर त, सह त बा, केही हुँदैन।
राम्री छोरी जन्मी। यसले ल पुसपास गर त, अनि त्यो नाभि काट त नाभि। फेरि बच्चालाई चोट लाग्ला है बिस्तारै। बस्नु बाबु, बधाई छ।
साइली भाउजू, छोरा भयो कि छोरी?
बाबु, तपाईँको घरमा लक्ष्मी आइन्।
लक्ष्मी, लक्ष्मी, लक्ष्मी। साइली भाउजू, साइली भाउजू, लक्ष्मी।
ल हेर त, पस्मे बाबु छोरीको कुराले कति खुसी हुनुभयो। के भन्न खोज्दै थियो नि, खालि भाउजू भाउजू भनेर कता लाग्यो हो फेरि। मिना दिदी, लौ न, मिना दिदी के भयो हजुरलाई? के भयो यिनलाई? मिना, मिना के भयो? के भयो यिनलाई? लौ के भयो?
हेर्नु न, एकैछिन आत्तिनु भयो।
मिना, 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 लौ के भयो यिनलाई? मिना के भयो? मिना, मिना, मिना के भयो? कति खुसी भएर गइरहेछ। यो बच्चाको के दोष थियो? न आमाको मुख देख्न पाए यसले, न यो आमाले आफ्नो सन्तानको अनुहार देख्न पाए। नै भयो के नि यति लेख्यो।
धन्यवाद तपाईँहरूलाई छोरी जन्मेको उपलक्ष्यमा मैले लड्डु ल्याएको छु। लिनुहोस् लड्डु, लिनुहोस्, लिनुहोस् न लड्डु, लिनुहोस् लड्डु, लिनु प्लिज, लड्डु लिनुहोस् न, लड्डु।
पस्मे बाबु, बिनालाई बचाउन सकिएन।
हजुर
बिनालाई बचाउन। पस्मे बाबु, पस्मे बाबु, यसरी अरेस नखानुहोस्। हेर्नु त, यो नाबालक छोरीको अनुहार हेरेर चित्त बुझाउनु।
भाउजू, जन्मिने बित्तिकै यसले आमा टोकी। यस्तो अलक्षिणाको अनुहार हेर्नु छैन मलाई। मिना, तैँले मलाई छोडेर किन गइस एक्लै? मलाई किन लान सकिन सँगै? मिना, मलाई किन एक्लै छोडेर गइस? मलाई एक्लै किन छोडेर गइस मिना? मलाई किन? मिना, हाम्रो घरमा पाहुना चाहिँ कहिले आउने रे?
खै मलाई के थाहा।
मिना, बच्चा जन्मिसकेपछि हाम्रो संसार कस्तो हुन्छ होला?
रमाइलो, उज्यालो।
बच्चा पेटमा आउने बित्तिकै तिमीहरूले मलाई टाढा बनाइसक्यो।
कसरी?
पहिला कस्तो मजासँग हक गरिन्थ्यो, अहिले मिल्दै मिल्दैन।
गिलास ल्याउ त।
भस्मे दाइ, कहिले खानुहुन्थेन यसरी।
कहिल्यै नघटेको घटनाहरू घटेपछि कहिल्यै नखाएको चिज पनि खान मन लाग्दो रहेछ।
भस्मे दाइ, हुन त म व्यापार गर्न बसेकी, तपाईँले जति खाए त्यति मलाई फाइदा हुन्छ, तर तपाईँले नखानुहोस्। अब तपाईँलाई म रक्सी दिन्न।
माइली, त्यसो भएदेखि मलाई बिख ल्याऊ। यो मनमा कति पीडा छ तिमीलाई के थाहा?
ओहो, छोरी त मुला परेछन्, बा आमालाई खाने ग्रह परेको छ। पहिला आमा खाइ भने पछि बाउ खान्थे, पहिला बाउ खाइ भने पछि आमा खान्थे, तर बा आमा दुइटै खान्थे।
आमा त खाइसके, अब मेरै पालो त होला।
त्यसैले बाउ छोरी एउटै धुरीमा नबस्नु।
उता गर्ने ल। उता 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 उता, फेरि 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 उता।
ए सही भाउजू, मैले तिमीलाई एउटै कुरो कतिचोटि भन्ने, कागले काग काग भने जस्तो यो अलक्षिणले तिमीले किन माया गरे? यसलाई कि सिस्नुको झामा लगाएर फालिदेऊ कि खोला लगाएर बगाइदेऊ, होइन भने एउटा बाक्सा हालेर डोबाटा लगाएर छोडिदेऊ, जसलाई बच्चाको आवश्यक पर्छ त्यसले टिप्छ लान्छ।
भस्मी बाबु, त्यस्तो पाप त गर्नु भएन नि। बिचरा यो बच्चाको के दोष छ, के गल्ती छ?
अनि मेरो गल्ती हो त? यो जन्मेकै दिन यो अलक्षिणाले यसकी आमा खायो, अब मलाई खान्छ यसले मलाई। कि तिमी लगेर यसलाई फालिदेऊ, होइन भने म फाल्छु यसलाई म।
मुला परेछन्, बा आमालाई खाने ग्रह परेको छ। पहिला आमा खाइ भने पछि बाउ खान्थे, पहिला बाउ खाइ भने पछि आमा खान्थे, तर बा आमा दुइटै खान्थे।
आमा त खाइसके, अब मेरै पालो त होला।
आज मर्ने हो कि भोलि मर्ने हो, कहिले मर्ने हो थाहा छैन। सास सँगै खाने हो, सास सकेपछि
ए म्याउ गर, म्याउ गर, फेरि म्याउ गर। त्यहाँ के आएर त त्यहाँ चरी आऊ, चरी आऊ, चरी आऊ, चरी गयो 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 गयो। आऊ भन, आऊ आऊ गरिदेऊ, आऊ आऊ गरिदेऊ, आऊ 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 गरिदेऊ छोरो, आऊ आऊ चरी आऊ, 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 चरी आऊ। के भयो, के भयो? जिलै। ए बुढा, त्यो भस्मेले आफ्नो बुढी मरेदेखि दिनदिनै रक्सी खान थालेछ। कुन दिन रक्सी खाएकै झोकमा यो बालखालाई पनि निमोठेर फाल्ला भन्ने पिर भयो मलाई त। हाम्रा पनि सन्तान छैनन्, यही छोरीलाई धर्मपुत्री बनाएर पालौँ न हुन्न?
अर्काको बाछा चाट्यो मुखभरि रौँ भने जस्तो। फेरि त्यो भस्मेको बानी पनि राम्रो छैन, दिनदिनै रक्सी खाएर झगडा गर्न आउँछ। फेरि यो नजिकै हुँदैन। अब हाम्रो भाग्यमा भइरह्यो भए त भगवान्ले हामीलाई नै सन्तान दिइहाल्थे। कर्ममा नभएको कुरोमा बल गरेर हुँदैन बुढी।
मिना, हाम्रो बच्चा भइसकेपछि म बच्चा हेर्ने, मिनाले खाना बनाउने हस्।
अनि बच्चा रोयो भने कसरी फकाउनुहुन्छ? उसलाई के खुवाउनुहुन्छ?
ए हो त, बच्चालाई खुवाउने चिज त मसँग केही पनि छैन। ठिकै छ, तिमी बच्चा हेर, मै खाना बनाउँछु।
मिना, तैँले मलाई छोडेर किन गइस एक्लै? मलाई किन लान सकिन सँगै? मिना, मलाई किन एक्लै छोडेर गई? मलाई एक्लै किन छोडेर गई मिना? मलाई किन?
हिँडेको त यो आमा टोकैले पो खेलाउन ल्याकी रहेछ। हाम्रो छोराछोरीले बिगार्ने नै यही हो।
हो नि, यही टुहुरीले हो सबै बच्चालाई जम्मा पारेर यसरी यसरी बिहार खेल्ने। यो टुहुरीको सङ्गत नगर भने मैले कतिचोटि भने तँलाई छोरी, यो अलक्षिणी हो, यसो सङ्गत गर्ने होइन, बुझ्यो नि?
हाम्रो छोरछोरी त घरै हो नि बस्ने, यही अलक्षिणीले बिगारेको नि हाम्रो छोरछोरीलाई।
हाम्रो छोराछोरीलाई घर घरमा आएर बोलाएर लिएर जान्छ।
यो टुहुरी त मरे पनि हुन्थ्यो नि।
तपाईँहरूले ख्याल गर्नु भएको छैन, यो जन्मेदेखि यसको बाउ भस्मे मात्रै होइन, गाउँलाई नै अलक्षिणी लाग्छ।
यो त आमा टोकै हो, आमा टोकै। जन्मिने बित्तिकै आमालाई टोकी अहिले केही नखाने महात्मा जस्तो बाउ जाँड खाएर हिँड्छ। अबदेखि हाम्रो केटाकेटीलाई मात्रै लिएर हिँडिस् भने भेट्छेस् नि फेरि।
त।
यो सरकार।
मेरो नाउँमा एक बोतल रक्सी लिएर आइज। जा भनेर सुन्दिनस्? ए अलक्षिणा, जा जा भनेर सुन्दिनस् त? मेरो नाउँले।
आमा, तपाईँ कहाँ हुनुहुन्छ? मलाई पनि सँगै लानु न। यहाँ मलाई कसैले माया गर्दैनन्, खालि गाली मात्रै गर्छन्, पिट्छन्। मलाई जहिले पनि हजुरको मात्रै याद आउँछ, मलाई पनि सँगै लानु न।
जाने जाने होइन भन्छस्। अलक्षिणा, आमा टोक्रै कस्तो तेरो आँखा थिएन, त्यो त फुक्रे आँखाले हेर्थ्यो। मेरो छोरा रक्सी तैँले पहनी। काम गरेर खान सक्छस् तैँले कि होटेल गएर अर्काको भाँडा माझ कि अर्का घर नोकरी बस, तर मेरो यो घर टेक्नु चाहिँ तैँले पाउँदिनस्। मेरो घर बस्नु पर्दैन। ओए अलक्षिणा आमा टोक्वाई, तँलाई मैले यो घर छोडेर जा भने कहिलेदेखि? यति भन्दै लागेन भने तँलाई आज त म तँलाई जसरी भए नि यो घरबाट निकालेरै छोड्छु। त यो घरबाट निस्किहाल मुन्ची, त यो घरमा बसिस् भने तेरी आमा त खाइस् खाइस्, अब तैँले मलाई पनि खान्छस् मुन्ची।
टिहाल खुरुक्क जा। निस्केर जा भने सुन्नस्? अलक्षिणा, तँलाई मैले मेरो घरमा बस्ने अधिकार कति पनि छैन भने होइन? जानुहोस् जानुहोस्। यतिको गहना लगाइसकेपछि एउटा भुस्तिकले खोजेर कि पहिलो गए हुन्थ्यो कि मरे हुन्थ्यो। त मलाई टोक्न बसेकी होइनस् यहाँ, तँलाई आज काला छु।
बस्ने यो पशु हो, यो जहिले कुट्या छ जहिले कुट्या छ।
मैले यसलाई माया गरौँ कि पिटाउँ कि मारौँ कि तिमीहरूलाई के मतलब? तिम्रो छोरी कि मेरो छोरी?
तेरो छोरी भन्दैमा यसरी जथाभावी गर्न पाइन्छ त?
यसलाई बिगार्ने नै तिमीहरू बुढाबुढी, बच्चैदेखि पुलपुल्याउने। बच्चाको त्यस्तो माया लाग्नेले त आफै बच्चा पाउनु नि, अनि पुलपुल्याउनु, अर्का छोरछोरीलाई बिगार्ने।
साइलामा, हजुरलाई त थाहा छ नि मेरो बाबाको बानी।
नमर्द, तँलाई यति यसको माया लाग्छ भने कान्छी स्वानी बनाएर भित्र अनि बच्चा पा।
दाइआमा, मलाई किन हुर्काउनु भयो?
बचाउनु भयो। सानैमा मर्न दिएको भए आज यो दिन त देख्नु पर्ने थिएन नि।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्।
आमा, मेरी आमा, आमा।
नानी।
को आमा? कसकी आमा? म जस्तो आमा पाउनलाई त भाग्यमा लेखेर ल्याउनु पर्यो नि। आमा टोक्कै बाटोमा हिँड्ने मान्छेलाई आमा आमा भनेर झम्टिदिरहेछ। तेरो आमा त तैँले खाइस् खाइस्, अब मलाई पनि आमा भनेर खान खोजेकी होस्। आमा भनेकी छेस्। हेर, यदि मलाई छिसिक्क मात्रै के भयो भने नि तेरो जगल्ट सगल्ट मैले बाँकी राख्दिनँ।
जसले जन्मिँदैदेखि कसैको माया पाइन, मेरै नाम चाहिँ माया हुनुपर्ने। जसले आफ्नो आमा गुमाउन बाध्य हुन्छन् नि, त्यहीले मात्र आफ्नो मान्छेको महसुस गरेका हुन्छन्। आमा भएको भए हरेक बाटोघाटो सही तरिकाले हिँड्न सिकाउनुहुन्थ्यो। लड्दाखेरि आमाको दाहिने हात छोपेर उठ्न पाउँथे। तिम्रो साथ पाएको भए जस्तो सुकै चोट पनि सजिलै सहन सक्थे आमा। आमा, तिमी नहुँदा दुनियाँ जतिसुकै रङ्गीन भए पनि फिका लाग्दो रहेछ। संसारमा सबैभन्दा ठुलो भगवान भनेको आमा रहेछिन्। मैले तिनै भगवानको गुमाएकी छु। जन्मिँदै रोएर जन्मिएकी म कुनै दिन हाँसोको अनुभूति गर्न पाइनँ। आमा, मैले तिमीलाई कहिले देखिनँ, तर पनि तिम्रै याद आउँछ। कतै ठेस लागेर लड्यो भने आमा भन्न आउँछ। किन आमा? आँसु नै आँसुको सागरमा डुबेर बाँचेकी छु आमा म। सबैले अलच्छी नै आमा टोक्कै भन्छन्। के मैले मेरो आमालाई मारेकी हो र?
हेर भस्मे, जिरा मरिच मलाई जस्तो पर्नु पिर कसलाई परिछ। अब हेर न यहाँ यत्रो उमेर भइसक्यो, अहिलेसम्म मेरो बिहे भएको छैन। भगवान कसम, यो रसिकको कसम, तेरो कसम, मेरो कसम, अहिलेसम्म म कुमारै छु।
जिरा मरिच तिमीलाई भन्दा बढी पिर मलाई परिछ।
अन्त रे मामा, तिम्रो अहिलेसम्म बिहे भएको छैन, मेरो बिहे भएर के भयो त? सुवास मसँग छैन। हेराउनीले भनेको छोरीको ग्रह दशाले म के भरे मर्छु रे कि म भोलि मर्छु रे? कम्प्युटर परेको छ मामा। हेराउनीले ठोकुवा दिएर भनेको छ, तिमीहरूको बाउ छोरी एउटै धुरीमुरी नबस्नु, त्यसले टोक्छ भनेर नबस्नु भनेर जा भनेर भन्यो, मान्दिनँ। न पहिला जान्छ न मर्छ। कम्प्युटर परेको छ मामा।
हेर भस्मे भान्जा, तेरै छोरी तरुनी भइसकी, अब सिङ आउँदैन पुच्छर आउँदैन, जे आउनु थियो पाक्का पुक्का आइसकेको छ। एउटा बुङ्गोलाई यसो दिएर पठाइदिएन टन्टै साथ।
त्यस्तो आमा टोकुवाई अलक्षिणीलाई कसले बिहे गर्छ मामा? यो सत्यनाशी आमा टोकुवाई भन्ने कुरो सारा गाउँलाई थाहा छ बुढा।
भस्मे भान्जा, एउटा कुरा भनौँ।
एउटा किन मामा, 10वटा कुरा भन न, म सुनेर बस्छु, तर रक्सीको पैसा चाहिँ तिमीले नै तिर्नुपर्छ। ल
भस्मे भान्जा, रक्सीको पैसा म तिर्दिन्छु, तर मेरो कुरा चाहिँ सुन है।
ल
साँच्ची अघि मैले के भन्न खोजिरहेको थिएँ के रे?
अब मामा तिमीले के कुरो गर्नलाई भन्ने कुरो मलाई कसरी थाहा हुन्छ? म अन्तर्यामी हो, मलाई के थाहा, तिमीलाई नै थाहा होला।
अघि के कुरा गरे हो, भुसुकै बिर्सियो तपाईँले। ए मैले
हजुर
यहाँ आऊ त।
हजुर,
मैले अघि साँच्ची हामीले के कुरा गरिरहेको थियौँ रे?
खै छोरीको बेसीको कुरा गर्दै हुनुहुन्थ्यो।
ए ठिक, बिहेको कुरा गरिरहेको थिएँ। तिमी यहाँ किन यहाँबाट गइहाल त? तिमीले हाम्रो कुरा सुन्नुहुन्न के? यहाँ कुरो अर्कै परिरहेको। हेर हेर भस्मे भान्जा, म को रे?
अन्तर्यामी मामा,
त्यही त अन्तरे मामा। न मेरो दिदी छ न मेरो बहिनी छ, तै पनि गाउँका सबै मान्छेहरूले मलाई अन्तरे मामा भन्छन्। म त सबै गाउँलेको मामा के, बुझिस् भान्जा? तँसँग मेरो कुनै सम्बन्ध पनि छैन, नाता पनि छैन। अब मेरो यो उमेर भइसक्यो, अहिलेसम्म विवाह छैन। बरु तेरी छोरीको हात चाहिँ मलाई दिन्छौ त?
मेरो छोरीको हात मात्रै तिमीलाई दिएर के गर्नु बुढा? उसको जिउ टाउको खुट्टा लर कसलाई दिनु? यदि लान्छौ भनेदेखि सिङ्गो शरीरै होलसेलमै लिएर जाऊ, तर हात मात्रै चाहिँ हुँदैन मामा।
मैले भन्न खोजेको कुरो पनि त्यही हो नि त भान्जा। तिम्रो छोरी मलाई देऊ, मलाई ज्वाइँ बनाऊ।
बास कुरो टुङ्ग्यो। अन्तरे मामा, आजदेखि तिमी मेरो ज्वाइँ, तर रक्सीको पैसा चाहिँ तिमीले नै तिर्नुपर्छ नि फेरि बुढा।
भस्मे भान्जा, तिमीले छोरी दियौ भने अब यो खाएको रक्सी त के, यहाँ यो भट्टीमा उधारो खाएको सबै पैसा तिर्दिन्छु, बुझ्यौ?
Okay done. यो स्वभाव त मेरो ज्वाइँ, आजदेखि तिमी मेरो ज्वाइँ।
यो समय भने किन? ए
बस खो खुटलो,
ल
अब विश्वास लाग।
लाग्यो है, अब चाहिँ लाग्यो लाग्यो। ल ल,
ए साउरी,
हजुर,
एकचोटि यता आउने। ए अहिलेसम्मको टोटल मैले यहाँ खाएको उधारो खातामा कति पैसा भएको छ?
1100 भएछ।
हो, यी मामा आजबाट मेरो ज्वाइँ, अब सबै पैसा तिर्छन् यिनले 1100 नै।
1100 भन्ने कति रे?
एउटा हात्ती एउटा गैँडा।
ए ससुराबा,
हजुर मामा ज्वाइँ साहब।
रक्सीसँग कुखुरा खानुस्, खसी खानुस्, भैँसी खानुस्, पाडो खानुस्, तर यो गैँडा र हात्ती चाहिँ नखानुस् है, महँगो पर्छ नि त। अब ठिकै छ, तिर्न त म तिर्दिन्छु।
साउनी पहिला पनि हिसाब गरेर अहिलेको नि हिसाब गरेर एक बोतल रक्सी ल्याऊ अनि मिठो सितन ल्याऊ त।
के ल्याइदिउँ त सितन?
अब यिनको आज बिहेको पार्टी खानुपर्छ, साँझमा सुहागरात पनि मनाउनु पर्ने होला। हेर मस्क्या साउनी खसीकै बोतल ल्याऊ।
छैन, सकियो त खसीको भुटुन त।
अब खसीको भुटन नभए राँगाको ल्याऊ, अब राँगाको नभएदेखि अब कुखुराको ल्याऊ, अब कुखुराको नभए पनि अब त्यो भटमास साँधेर ल्याऊ, अब भटमास पनि नभएदेखि लसुन लिएर आऊ, त्यो पनि नभएदेखि नुन लिएर आऊ, ल्याप्प चाट्नुपर्छ। त्यो पनि नभए तिम्रै लिएर आऊ।
छे कति बात्तिएको।
ल रक्सी खाएपछि त मातिने गरी खाइन्थ्यो नि।
ए ससुरा भान्जा,
हजुर मामा ज्वाइँ साहब।
अब तिमीलाई त ओके गर्यौ, अब तिम्रो छोरीले मान्छे त
हो मलाई पनि अघिदेखि अलिअलि शङ्का लागिरहेको छ कि यस्तो बुढो मान्छे दाँत साँत झरेको छि भन्ने पो हो कि।
दाँत झरेको होइन क्या, दाँत झारेको। ए ससुराबा,
हजुर ज्वाइँ साहब।
अब त मेरो उमेर 15 वर्ष कम भयो होला नि त।
15 वर्ष होइन ज्वाइँ साहब, 20 वर्ष कम भयो नि।
ए हो र?
एकचोटि टोकिदिनुहोस् त।
अनि किन हाँसेको?
काउकुती लाग्यो ज्वाइँ साहब, काउकुती।
खाउको लाग्यो।
ज्वाइँ साहब धेरै नखानुहोस् हजुर, ठिक्क खानुहोस्।
किन?
आज सुहागरातको कुरो छ, फेरि जुलुक्क उठ्ने बेला फेरि लुत्रुक्क हुनु होला।
चिन्ता नगर्नु ससुराबा, मेरो डोज कति हो भन्ने कुरो मलाई थाहा छ। कुरो भन्नु हो। ससुराबा, अब लाग्ने होइन, अँध्यारो पनि भइसक्यो, पानी पनि पर्ला जस्तो भइरहेछ।
लाग्ने पैसा परे माल फाल्दै नफाल्ने। ए साउनी।
हजुर।
यता आउनी, कति पैसा हो?
पुरानो र अहिलेको गरेर 1500 भयो बाबु।
1500।
हजुर।
यसलाई यो
मामा ज्वाइँ।
हजुर।
अब लाऊ।
हेर भस्म जडियाको बानी, जसले रक्सी खायो उसैलाई ज्वाइँ भन्दा हिँडेर हेर यो जडिया केही नभएको।
ए ज्वाइँ साहब, म त लडेँ नि।
कताबाट आवाज?
यता यता
कता?
यता।
ए ससुरालाई लड्नुभयो क्या हो?
यता
उठ्नु।
जय साहब, मैले एउटा कुरो थाहा पाएँ नि,
हजुर, के कुरो ससुराबा?
हामी हात समातेर हिँड्नुपर्ने भयो, नत्र भने म पनि घर नपुग्ने भएँ, जय साहब पनि घर नपुग्ने हुनुभयो।
ओके डन। ल ल त्यहाँ गरौँ।
डन डन ल डन।
ल
जय साहब, बत्ती बाल्नु, बत्ती।
ससुराबा, एकछिन है, सुहायो।
ए ल
ल यो बत्ती
जय साहब भयो।
एकछिन है, एकछिन।
ल
छि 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 छि, कति खाएको यस्तो खुट्टै टेक्न नसक्ने गरे पनि खान्छन्।
खान्छ। तैँले त खाएको मात्रै देखिस्, खाँदा कति मजा आउँछ भने यसलाई के थाहा यसलाई? जय साहब, खाँदा कति मजा आउँछ यसलाई के थाहा?
हो नि त ससुराबा, चलो चलो चलो।
जो जो।
बाबा ल्याउनु खाना खानु।
तिमीलाई पनि पस्किहाल त।
मैले एकैछिन खान्छु, पहिला हजुरले खाइसक्नु न।
ह्यात्तेरिका छोरी, यो घरमा जम्मा दुईजना बाउ छोरी छन्, कसका लागि कुर्नु पर्यो? ल खुर्क पस्किहाल त छोरी। खै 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 खै।
हजुरले खाइस। मलाई पनि बाबासँगै बसेर खाना खानु मन थियो नि, तर के गर्ने, बाबा आएर एक्लै खानुहुन्छ, मन लागेको खानुहुन्छ, नखाएको फाल्नुहुन्छ, म भोकै सुत्न पर्छ। जहिले पनि आँसुसँगै भात खानुपर्छ। आमा।
ससुराबा, आज के रात रे?
हजुर स्वागत।
अब सुहागरात किन भनेर रहेछ भन्ने कुरो त मलाई अहिले बल्ल पो थाहा हो नि त।
किन भनेर रहेछ ज्वाइँ साहब?
राति धेरै सुहाउने हुनाले चाहिँ सुहागरात भनेर रहेछ के। मलाई सुहायो है। एकछिन है यो बत्ती। ससुराबा, होइन तपाईँको घर कति टाढा हो? जति हिँड्ले पुग्दै पुग्दैन त बा।
त्यही त म त्यही सोचिरहेको छु क्या ज्वाइँ साहब। बिहान त नजिकै जस्तो लाग्थ्यो, अहिले त घर सऱ्यो क्या हो।
त्यही त
खै ओ ए हो मेरो घर।
ए
तर बिस्तारै
के हो?
मेरो घरै यही हो क्या ज्वाइँ साहब। ज्वाइँ साहब, मैले तपाईँलाई ज्वाइँ स्वीकारिसकेँ। मेरो छोरी भित्र छे, जानुहोस् तपाईँ अब ज्वाइँ भन्नुहोस्। ढोका पाले म छु, ल जानुहोस्।
ल ओके, मलाई बेस्ट अफ लक है त।
Thank you, welcome.
यो के हो नानी तपाईँले? बाउ जस्तो मान्छे भएर लाज लाग्दैन?
माया गरेको क्या
छोडिदिनु भने, छोडिदिनु।
होइन, चुप लागेन, चुप लाग एकछिन के एकछिन
बाबा, बाबा छोडिदिनु न। बाबा, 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 बाबा,
म तिमीलाई कति माया गर्छु।
बाबा, बाबा, बाबा,
ज्वाइँ साहब के हो?
केही भएन नि ससुराबा।
मैले त मेरो तर्फबाट सक्दो सहयोग गरेकै हो, अब यहाँभन्दा के गर्नु?
जहाँ गए नि जाओस्, छोडिदेऊ।
जाडोले मर्छ कि क्या हो?
मरे मरोस्, बाँचे बाँचोस्, त्यो आमा टोक्वाई अलक्षिणा।
होइन, म त खोज्न जान्छु।
जानुस् जय साहब, जानुस्, तपाईँ खोज्न जानुस् छोरीलाई, म चाहिँ सुत्न गएँ।
होइन, कहाँ गई त्यो टुहुरी? टुहुरी, ए टुहुरी, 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 आज म जसरी भए पनि त्यो टुहुरीलाई भेट्टाएरै छोड्छु, नछोड्छु म त्यसै। टुहुरी,